नेपाललाई इसाई या मुसलमान राष्ट्र बनाउने उनीहरूको घोषणा धारणा हो। त्यो प्लानलाई चाहिँ हामीले सक्सेस हुन दिनु हुँदैन। कपनको हेर्नुहोस्, अस्ति त्यहाँ कपनवासीहरूले लौरो लिएर बसिरहेको थिए।
कपनाइट।
मलाई यो सम्म खबर आएको छ, सत्य तथ्य के हो म जान्दिनँ। भोलि
उहुँ,
शनिबार त विप्लव सङ्घको मान्छेहरू भिड्न आउँदैछन् त्यहाँको गाउँलेहरूसँग। तपाईँले आफूले आफूलाई हिन्दू भन्नुहुन्छ कि तपाईँले आफूलाई हिन्दू भन्न छोडिदिनुहोस्, नत्र तपाईँको राष्ट्र खोल्नु। 150 करोड हिन्दूको राष्ट्र खोइ त। त्यसैलाई जोगाउनको लागि, त्यसलाई पुनर्स्थापना गर्नलाई सम्पूर्ण जति पनि आफूले आफूलाई हिन्दू हुँ भन्ने र टिका लगाएर माला जप गरेर हिँड्ने साथीहरूलाई र पण्डित पुजारीहरूलाई मेरो के आग्रह छ भने, तपाईँ साँच्चीकै हिन्दू हो भने एकचोटि जो सिद्धान्त बोकेर आएको छ, जसले हिन्दू राष्ट्र म घोषणा गर्छु भनेर आएको छ, मैले व्यवस्था परिवर्तन गर्छु, सङ्घीयता खारेज गर्छु भनेर जो जो लाग्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी लाग्नु भएको छ, उहाँलाई साथ दिएर तपाईँहरूले योचोटि
उहुँ,
जसरी पनि उहाँलाई जिताउनुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नै ल्याउनुपर्छ, नत्र भने हिन्दूहरू अनाथ भइसक्यो। नेपालमा जन्मिने सबै हिन्दू हुन्, बाहिर गएर बुझ्दाखेरि सबै हिन्दू हुन्छ। अनि बौद्धिस्ट र हिन्दूमा फरक केही पनि छैन। उहाँहरूले नै मान्ने ओमलाई नै हो, हामीले नै मान्ने ओमलाई। हामी ओमकार परिवारको हौँ, सबैले ओमलाई मानेछ र सबै बुद्धिस्ट साथीहरूको पनि के छ भने नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने सबैको मान्यता छ।
उहुँ, उहुँ,
पशुपतिमा सोमबार आउनु हुँदैन, माथिसम्म रोडसम्म लाइन बस्छन्, किनभने त्यो आस्था भएर हो।
उहुँ,
त्यस्तै आस्था पशुपतिमा मात्र राखेर भएन, हिन्दू राष्ट्रमाथि पनि राख्नु पर्यो। स्वर्ग र नर्क भने यो धरतीमै छ। वेदले के भन्छ स्वर्गलाई? सुख विशेषलाई स्वर्ग, दुःख विशेषलाई नर्क।
उहुँ,
मानिलिउँ कुनै दुईटा बच्चा जन्मेको छ, एउटा बच्चाले जन्मिँदै सफा जल पनि पाउँदैन र कुनैले जन्मिने बित्तिकै दुधले नुहाउँछ भने त्यहाँ हो स्वर्ग र नर्क। कर्मको आधारले पाएको जन्म हो त्यो, त्यसमा उनीहरूको केही दोष छैन, दोष उसको पूर्वजन्मको कर्म हो।
उहुँ,
यसलाई भनिन्छ स्वर्ग नर्क, वेदले यो भन्छ।
उम्,
यसलाई बुझौँ न, हामीले मरेपछि स्वर्गमा जाउँ, यहाँभन्दा कुनै पनि त्यो स्थान छैन कि जहाँ गएर बास होस्।
उम्।
आत्मा मर्दैन, आत्मा कहिल्यै मर्दैन, शरीर मर्छ।
शरीर मात्रै मर्छ।
पञ्चतत्त्वले बनेको शरीर हो, शरीर मर्छ, पञ्चतत्त्वसँगै मिलेर जान्छ र फेरि यो आत्माले अर्को शरीर खोज्छ।
उहुँ,
जस्तै हामीले यो कपडालाई अलिकति पुरानो भएपछि हामीले फालेर नयाँ कपडा धारण गरे जस्तै आत्माले पनि नयाँ शरीर धारण गर्छ। हिन्दूवादी साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँ साँच्चीकै हिन्दू हो भने हिन्दू राष्ट्रको लागि तपाईँले बोल्नुहोस् र आवाज उठाउनुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ सपोर्ट गर्नुहोस्।
उहुँ,
रवि लामिछाने हिजो युएस बसेर आउनुभएको, उहाँले के सिद्धान्त के स्वार्थ बोकेर आउनुभएको छ त्यो हामी जान्दैनौँ। उहाँहरू 81 मिडियामा आउनुभयो, मिडियामा काम गर्नुभयो, धेरै राम्रो काम पनि गर्नुभयो। उहाँलाई मिडियाकर्मी नै ठिक छ, उहाँको पाटो राजनीति गर्ने होइन, उहाँ राजनीतिमा पुख्त हुनुहुन्न। पहिलो नम्बर त उहाँकै फ्यामिलीबाट आइसक्यो र उहाँले अब 50 लाख युवालाई विदेश, त्यो विकास र मलाई पद भन्दा पनि मलाई काम गर्ने र मेरो आवाजहरू राख्ने ठाउँ र मेरो आवाज राख्ने ठाउँमा सुनिदिने दिने व्यक्ति चाहियो।
उम्, उहुँ,
मलाई काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यिनीहरूसँग मेरो कुनै सरकार। अब चाहिँ सचेत बनिदिनुहोस्, सपनाको पछाडि नभाग्नुहोस्, एजेन्डा पछाडि भाग्नुहोस्।
उहुँ,
एजेन्डा के छ त्यो सोध्नुहोस्, यदि त्यो देखेन भने त्यसलाई गएर प्रश्न राख्नुहोस्, घरमा गएर भेट्नुहोस् र तपाईँलाई त्यो सपना देखाउँछ म 50 लाख युवालाई विदेश पठाइन्छु।
उहुँ।
अरे 50 लाख के 80 लाख अहिले युवा विदेशमा छन्।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ बिरगोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ युवा नेता अमर सर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
कुशल मङ्गल छु अहिलेसम्मलाई।
धेरै पछि भेट भयो हाम्रो, यहाँ धेरै नै व्यस्त हुनुभयो जस्तो छ।
धेरै समय त होइन, भर्खर 15-20 दिन अलिकति व्यस्त भएँ म, एउटा हाम्रो एउटा सङ्गठनको कामले गर्दा अनि अर्को मेरो आफ्नै व्यवसायको कामले नै अलिकति म व्यस्त छु।
हजुर।
विशेष गरेर अहिले म सङ्गठन निर्माणमा लागिरहेको छु, त्यस कारणले गर्दा अलि म व्यस्त भएँ।
हजुर, पार्टीकै सङ्गठनको लागि।
हजुर, पार्टीकै सङ्गठनमा
हजुर, अनि पार्टीको सङ्गठनमा त लाग्नुभयो, तर केन्द्रीय सदस्यमा त यहाँको नाम त आएन त, किन?
यस्तो छ। केन्द्रीय सदस्यमा हाम्रो हिजो अस्ति बिहिबार 51 जना
यहाँहरूले एकदम धेरै नै योगदान दिएको देखिन्छ पार्टीको लागि।
होइन, योगदान मैले दिएको छैन, मैले दिने प्रयास
हामीले देख्दाखेरि त अब जति गर्नु भएको छ गरि नै रहनु भएको छ नि, यहाँहरूभन्दा काम नगर्ने मान्छेहरू कति धेरै छन् नि त्यहाँ।
त्यो मैले अरूसँग म दान्न चाहदिनँ। मेरो जति पनि 51 जना मित्रहरूमध्ये मेरो एकजना मित्र, परम मित्र, मेरो आत्मीय मित्र अभिषेक जोशीजी नियुक्ति हुनुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ।
उहाँलाई कार्य सफलताको शुभकामना।
अनि सीता बस्याल दिदी हुनुहुन्छ, उहाँलाई पनि बधाई छ। उमा पाण्डेजी, उहाँहरू सबैलाई जति पनि नाम लिन छुट्नु भएको सम्पूर्णलाई समग्रमा सबैलाई बधाई छ र काम राम्रोसँग गर्नुहोला छ। हामीले पद र प्रतिष्ठानको लागि भन्दा नि राष्ट्र र धर्मको लागि र विशेष गरेर हाम्रो राष्ट्र जोगाउ र यो विश्वभरमा 207वटा भन्दा राष्ट्र छ मेरो अन्दाजीमा, त्यसमा पनि हाम्रो हिन्दूहरूको राष्ट्र मेटाइसकेका छन्। त्यसलाई कसरी बचाउँ, त्यसलाई कसरी फेरि पुनर्स्थापना गरौँ र हिन्दू राष्ट्र कसरी नेपाललाई बनाउनेतिर लागौँ।
कायम गराउने।
हामी पद प्रतिष्ठा र हामीलाई चाहिँ यो सम्मान चाहिन्छ भन्नेतिर नलागौँ। म त्यसमा लागेको छैन, म सङ्गठन निर्माणमा लागेको छु र केन्द्रीय सदस्य नै ठुलो होइन, मैले पार्टीमा काम गर्नु छ, राजेन्द्र लिङ्गदेन मुनि बसेर काम गर्नु छ। राजेन्द्र लिङ्गदेनको सिद्धान्त, राजेन्द्र लिङ्गदेनको सबै विचारहरूलाई चाहिँ जनता माझमा लाउनु छ। त्यही कारणले गर्दा मलाई पद र प्रतिष्ठा काम ठुलो कुरा छ।
पदभन्दा काम ठुलो भयो। अब जनतामाझ कसरी जानुहुन्छ, कसरी लानुहुन्छ? धर्मको कुरा गर्नुभयो यहाँले, कसरी गर्नुहुन्छ?
हजुर, अब हामीले जनतालाई चेतना जगाउने कामहरू गर्दैछौँ। हाम्रो साथीहरू, हाम्रो टिमहरू पनि लागिरहेको छौँ। प्रशिक्षण जस्तो कार्यक्रमहरू धेरै धेरैहरू कार्यक्रमहरू, विशेष गरेर हामीले बुझ्न पर्ने के हो भने हाम्रो हिन्दू, हामी हिन्दू सनातनी, सत्य सनातनी, हामी वैदिक सनातनी, हामी विभिन्न नामहरू भन्छौँ। विशेष गरेर हामीलाई धर्म हाम्रो सत्य सनातन वैदिक हो, तर यसको 1,96,08,53,123 वर्ष बितिसक्दा पनि अहिले यसको हिन्दूहरूको 150 करोड छन् विश्वमा।
हजुर, 150 करोड।
150 करोड हिन्दूको राष्ट्र खोइ त। त्यसैलाई जोगाउनको लागि, त्यसलाई पुनर्स्थापना गर्नलाई सम्पूर्ण जति पनि आफूले आफूलाई हिन्दू हुँ भन्ने र टिका लगाएर माला जप गरेर हिँड्ने साथीहरूलाई र पण्डित पुजारीहरूलाई मेरो के आग्रह छ भने तपाईँ साँच्चीकै हिन्दू हो भने एकचोटि जो सिद्धान्त बोकेर आएको छ, जसले हिन्दू राष्ट्र म घोषणा गर्छु भनेर आउँछ, मैले व्यवस्था परिवर्तन गर्छु, संहिता खारेज गर्छु भनेर जो जो लाग्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी लाग्नु भएको छ, उहाँलाई साथ दिएर तपाईँहरूले योचोटि जसरी पनि उहाँलाई जिताउनुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नै ल्याउनुपर्छ। नत्र भने हामी हिन्दूहरू अनाथ भइसक्यौँ।
है, आयातित धर्महरूले गर्दाखेरि
आमा बाउ भएर हाम्रो राष्ट्र भएर पनि हामी अनाथ भइसक्यौँ। विश्वमा पहिला योभन्दा 5000 वर्ष अगाडि पुरै विश्व सनातनमय नै थियो। अहिले हेर्नुहोस् त, 1400 वर्ष कसैको जन्म भएन, उसको 57, 58, 60वटा राष्ट्र। 2000 वर्ष जन्म भएको छ, उसको 100वटा भन्दा बढी, 150वटा भन्दा बढी राष्ट्र। 10 वर्ष, 20 वर्ष, 10वटा, 20वटा सबैको आफ्नो आफ्नो अस्तित्व छ, तर हिन्दूको अस्तित्व छैन। कृपया गरेर सबैले मनन गरिदिनु होला। यो अमर आर्यले भनेको कुरा मात्रै नभएर तपाईँको मनको कुरा नि हुनुपर्छ, किनभने हामी हिन्दू भएपछि हाम्रो पनि कुनै न कुनै राष्ट्र हुनुपर्छ। त्यसैले यो राष्ट्र 62-63 भन्दा अगाडि हिन्दू थियो, हिन्दू राष्ट्र थियो र हिन्दूहरूको एउटा पहिचान बोकेको थियो र समग्र 150 करोडको एउटा ठाउँ थियो नेपाल। त्यसलाई गुमाइसकेका छौँ। त्यसलाई पुनर्स्थापना र फर्काउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको साथमा र उहाँ सँगसँगै हिँडेर हामीले यसलाई पुनर्स्थापना गर्नुपर्छ। सबैलाई मेरो आग्रह यो पनि छ।
यहाँले हिन्दू राष्ट्र हुनुपर्छ भन्नुभयो, तर अब भोलि बौद्ध आएर बौद्ध राष्ट्र खोज्ला, क्रिस्चियन आएर क्रिस्चियनको राष्ट्र खोज्ला, सबैले आफ्नो आफ्नो राष्ट्र खोज्ला नि त सर, कसरी सम्भव छ?
यस्तो छ, नेपालमा जन्मिने सबै हिन्दू हुन्, बाहिर गएर बुझ्दाखेरि सबै हिन्दू हुन्छ। अनि बुद्धिस्ट र हिन्दूमा फरक केही पनि छैन। उहाँहरूले नै मान्ने ओमलाई नै हो, हामीले नै मान्ने ओमलाई। हामी ओमकार परिवारको हौँ, सबैले ओमलाई मानेछ र सबै बुद्धिस्ट साथीहरूको पनि के छ भने नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने सबैको मान्यता छ। र इसाई मित्रहरूलाई नि मेरो के आग्रह छ भने जो वास्तविक इसाई हुन्, जुन हिजो गएर भएकोलाई म भन्न सक्दिनँ, जो परिवर्तनको रूपमा गएको मान्छेलाई म भन्न केही पनि चाहदिनँ, जो वास्तविक त उनीहरू चाहिँ म इसाई नै हुँ भन्ने सायद मेरो नजरमा नेपालमा छैनन्, नेपालमा जन्मेको पनि छैनन्।
इसाई नै छैनन्।
इसाई नेपालमा कसरी जन्मिन्छन्? किनभने यो त हामी हिन्दूहरू हो, हामी त ऋषिमुनिको सन्तान हो। हाम्रो सबैको परम्परा गोत्र खोज्न गयो भने कसै कसै गोत्रसँग मिल्न जान्छ। र नेपाललाई कसरी मैले इसाई छन् भन्नु र हिजो आएर आफ्नै घरमा झगडा गर्नुहुन्छ, लफडा गर्नुहुन्छ भने त्यो मेरो भनाइ केही पनि छैन। तर नेपाल एउटा एकमात्र यस्तो राष्ट्र हो जसलाई चाहिँ हिन्दू राष्ट्र भनेर हिजोसम्म चिनेको थियो र आगामी दिनमा चाहिँ वर्षौँ वर्षौँ लाखौँ वर्षसम्म यसलाई हिन्दू राष्ट्र नै चिन्ने राखौँ। हामी सबै इसाईलाई, मुसलमानलाई सबैलाई मेरो के आग्रह छन्, नेपाललाई तपाईँहरूले यसलाई साथ दिनुहोस्, समर्थन गर्नुहोस्। हिजो हिन्दू राष्ट्र हुँदा तपाईँहरूलाई कुनै अप्ठ्यारो थिएन र भोलि पनि अप्ठ्यारो हुने छैन, किनभने हिन्दू जहाँ छ त्यहाँ सेफ छ। मैले 2-3 दिन अगाडि एउटा न्युज हेरेको थिएँ, इन्डियामा चिस्से घर हिन्दूको बिचमा एउटा मुसलमानको घर छ अरे, त्यसलाई सुरक्षित आनन्द मजाले बसिरहेको छन् रे। अर्थात् त्यति 2500 मुसलमान र एकजना हिन्दू थिए भने त्यहाँ के हालत हुन्थ्यो होला? हिजो अस्ति भर्खर हेर्नुहोस् बङ्गलादेशको घटना, रोई कराई उनीहरूलाई कहाँ लैजाउँ। हिजो 26% 30% भएको हिन्दूमा अहिले छैनन्। घट्दै घट्दै कि त मर कि मर कि भने धर्म कि परिवर्तन गर, कसरी होस् हामीलाई चाहिँ उनीहरूलाई चाहिँ त्यहाँबाट हटाउँ भन्ने जुन अभियान छ, हामी त्यस्तो गर्दैन।
परिवर्तन गर।
हामीमा मानवता छ, हामी मानिस हो, हामीलाई त्यो शैतानी प्रवृत्ति या राक्षसी प्रवृत्ति हामीभित्र छैन। हामीले सबैलाई सर्वधर्म समावेश भनेर हामीले बोलेका छौँ र सर्वधर्म भन्ने शब्द त गलत छ। धर्म त केवल एउटै हो, त्यो हो सत्य बोल्नुलाई धर्म भनिन्छ, असत्य गर्नुलाई अधर्म भनिन्छ। यहाँ मान्छेले नबुझेको कुरा के छ भने यो धर्म त्यो धर्म विभिन्न धर्महरू भन्छन्, धर्म परिवर्तन जस्तो शब्दहरू लिएर धर्म परिवर्तन कसरी हुन्छ?
धर्मकै नियममा द्वन्द्व निकालिराखेको देखिन्छ।
धर्म परिवर्तन भन्ने शब्द यो गलत छ। धर्म परिवर्तन हुँदै हुँदैन, किनभने धर्म किन परिवर्तन हुँदैन भने धर्म परिवर्तन गर्नुको अर्थ के हो भने म पुरुष छु, म परिवर्तन गरेर स्त्री बन्न सकेँ भने मात्रै धर्म परिवर्तन हो।
ए, पुरुषबाट स्त्री हुनु चाहिँ धर्म परिवर्तन भयो।
म यही नै
जस्तो अहिले हिन्दूबाट क्रिस्चियनमा गएकाहरू छन् नि, त्यो धर्म परिवर्तन होइन।
त्यो धर्म परिवर्तन भन्न सकेन, त्यो त अवसर खोजेर गएका हुन्।
ए, अवसरको लागि
कसैलाई रोगको, कसैलाई के को, कसैलाई चाहिँ अब म अल्छी विभिन्न नराम्रो काम गरौँ म स्वर्गमा बास पाउँछु भन्ने एउटा लालसा भनौँ न, विभिन्न धेरै चिजहरू त्यहाँ लेखिएको कुराहरू छन्, बाइबलमा लेखिएको कुरा छन्।
अपराधिक गतिविधि गरेर त्यहाँ गएर चाहिँ स्वर्गमा पुग्ने आशमा गएको।
त्यो यहाँ चाहिँ त्यो उसलाई चाहिँ विश्वास गऱ्यो भने स्वर्गवास। अरे बाबा पहिला स्वर्ग र नर्क के हो त्यो त बुझ। स्वर्ग र नर्क भने धरतीमै छ। वेदले के भन्छ स्वर्गलाई? सुख विशेषलाई स्वर्ग, दुःख विशेषलाई नर्क। मानिलिउँ कुनै दुईटा बच्चा जन्मेको छ, एउटा बच्चाले जन्मिँदै सफा जल पनि पाउँदैन र कुनैले जन्मिने बित्तिकै दुधले नुहाउँछ भने त्यहाँ हो स्वर्ग र नर्क। त्यो कर्मको आधारले पाएको जन्म हो त्यो, त्यसमा उनीहरूको केही दोष छैन, दोष उसको पूर्वजन्मको कर्म हो। यसलाई भनिन्छ स्वर्ग नर्क। वेदले यो भन्छ। यसलाई बुझौँ न, हामीले मरेपछि स्वर्गमा जाउँ, यहाँभन्दा कुनै पनि त्यो स्थान छैन कि जहाँ गएर बास होस्। आत्मा मर्दैन, आत्मा कहिल्यै मर्दैन, शरीर मर्छ।
शरीर मात्रै मर्छ।
पञ्चतत्त्वले बनेको शरीर हो, शरीर मर्छ, पञ्चतत्त्वसँगै मिलेर जान्छ र फेरि यो आत्माले अर्को शरीर खोज्छ। जस्तै हामीले यो कपडालाई अलिकति पुरानो भएपछि हामीले फालेर नयाँ कपडा धारण गरे जस्तै आत्माले पनि नयाँ शरीर धारण गर्छ। त्यो हाम्रो गुण कर्म स्वभाव अनुसारले कुन शरीर उपयुक्त हुन्छ त्यो निर्धारित गर्ने त्यो हाम्रो आत्मा छ, त्यो ईश्वरको आत्मा छ, निराकार ईश्वरको आत्मा त्यो छ।
भनेपछि
त्यो उहाँले हामीलाई जहाँ कुन छ, हामीलाई कुन बाटो हामीलाई जानु छ, हाम्रो बाटो धेरै छ, काठमाडौँ आउने बाटो धेरै छ, हाम्रो भनौँ नारायणघाटबाट काठमाडौँ आउने बाटो धेरै धेरै ठाउँबाट आउने बाटो धेरै छ। भनेपछि कुनै एउटा हवाई मार्ग छिटो जानको लागि चाहिँ तपाईँले राम्रो कर्म गर्नु पऱ्यो। अब गाडीमा चढेर जानु पऱ्यो भने, आउनु पऱ्यो भने ठिकै, अब त्यो उहाँबाट हिँड्दै आउनु पऱ्यो भने त्यो त आउनु त काठमाडौँ नै छ नि।
ढिलो पुग्यो,
त्यसैले गन्तव्य एउटै हो, पुग्नु पर्ने ठाउँ पनि एउटै हो, बाटो फरक।
आइपुग्ने गन्तव्य एउटै हो, बाटो फरक भयो।
जस्तै प्लेनमा आयो भने आधा घन्टा आइपुग्छ, गाडीमा जस्तै चितवनबाट यहाँ आउनलाई त्यो समय, त्यस्तै समयअनुसार हामी कर्ममा राम्रो गरौँ। शास्त्रले के भन्छ नि, कर्म गर फलको आशा नगर, अर्थात् यो हो कि राम्रो काम गर, कसैको मन नदुखाऊ, कसैको चित्त नदुखाऊ, कसैको आत्मामा ठेस पुर्याउने काम नगर, अनि मात्रै स्वर्ग पुग्छौ। त्यो भनेपछि त्यहाँ चाहिँ अब अनवरले चाहिँ के गरिरहेछन् भने विभिन्न प्रोपेगन्डा मचाएर लफडा झगडा झै झगडा, एउटै घरमा एउटा इसाई छन्, एकजना मुसलमान छन्, एकजना हिन्दू छन् भने त्यहाँ लडाइँ मचाइरहेका छन्। हामी हामीभित्र लडाइँ गराउनु, हामी हामीलाई टुटाउनु फुटाउनु त्यो मात्रै हो।
घरभित्रै
र कुनै पनि हालतमा उनीहरूले एन can प्रज्ञान जसो तसो हालतमा पनि नेपाललाई इसाई या मुसलमान राष्ट्र बनाउने उनीहरूको घोषणा धारणा हो। त्यो प्लानलाई चाहिँ हामीले सक्सेस हुन दिनु हुँदैन।
हुन दिनु हुँदैन।
सबै नेपालीहरू जति पनि छन् जुन पशुपतिमा सोमबार आउनु हुँदैन, माथिसम्म रोडसम्म लाइन बस्छन्, किनभने त्यो आस्था भएर हो। त्यस्तै आस्था पशुपतिमा मात्र राखेर भएन, हिन्दू राष्ट्रमाथि पनि राख्नु पर्यो र आफूमाथि पनि राख्नु पर्यो।
मन्दिरमा मात्रै राखेर भएन।
भोलि तपाईँको छोराछोरी, तपाईँको बालबच्चाहरू कसै विधर्मीले लिएर गएर नराम्रो काम गरेर बिजोग बनाइदियो भने त्यसमा को बोल्ने, को लड्ने? अहिले जुन कपनको हेर्नुहोस्, अस्ति त्यहाँ कपनवासीहरूले लौरो लिएर बसिरहेको थिए।
कपनाइट
मलाई योसम्म खबर आएको छ, सत्य तथ्य के हो म जान्दिनँ। भोलि शनिबार त विप्लव सङ्घको मान्छेहरू भिड्न आउँदैछन् त्यहाँको गाउँलेहरूसँग। विप्लवले मान्छे भिड्न पठाउँदैछ अरे भन्ने कुरा यो मैले बोलेको छु, त्यहाँनिर दुई तिनजनाबाट मुखबाट सुनेको छु, मैले एकजनाबाट मात्रै सुने भए म नाम लिन्न थिएँ।
गाउँलेसँग
विप्लवले चाहिँ आफ्नो मान्छे पठाउँदैछ अरे त्यहाँ गाउँलेसँग भिड्नलाई, किनभने अरूको आस्थासँग खेल्यो, अरूको आस्था मान्न दिएनौ भन्ने कुराले।
जनतासँग लड्नको लागि।
किनभने मैले मेरो आवाज के हो भने मलाई त्यो सच्चाइसँग कुनै सरोकार छैन, तर त्यसले सही काम गर्नु पर्यो। कि इसाई हो भनेर प्रचालित गर्नु पर्यो, कि हिन्दू हो भनेर त्यो जिससको नाम हटाउनु पर्यो। र अनि अन्य इसाईहरूले नि भन्नु पर्यो कि भजन मण्डली हाम्रो इसाई हाम्रो भाग हो, हामीले सञ्चालन गर्यो, यसमा चाहिँ ब्रह्म विष्णु महेशको नाम लिँदैन, हामी जिससको नाम मात्रै लिन्छौँ भनेर भन्न सक्नु पर्यो। त्यसरी मान्छेलाई उल्लु बनाएर रोग निको हुन्छ जस्तो षड्यन्त्र गरेर यो कहीँ नभएको कुरा भने जस्तै तपाईँहरूले चाहिँ डक्टरले नबचाएको चिज हामीले बचायौँ, अरे यार त्यो त आफू आत्मा बल बढिसकेपछि बाँच्न सक्छ, हुनसक्छ, उसको मरेकै थिएन होला।
कसरी सम्भव?
त्यत्तिकै मरेको मान्छे बच्ने भन्ने चाहिँ यो सम्भावना कुरा होइन, किनभने आत्माले छोडिसकेपछि त्यो आत्मा त्यो शरीरमा फेरि प्रवेश गर्दैन। यो भने ईश्वरले त्यो आत्माले मैले शरीर छोडिसकेँ भनेपछि पुनः फेरि त्यो शरीरमा प्रवेश गर्दैन, ऊ अन्त्य गइसकेको हुन्छ। यो कुरा हामीले बुझिराखौँ, विचार गरौँ।
अर्कै शरीरमा जान्छ।
र सम्पूर्ण हिन्दूवादी साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँ साँच्चैकै हिन्दू हो भने हिन्दू राष्ट्रको लागि तपाईँले बोल्नुहोस् र आवाज उठाउनुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ सपोर्ट गर्नुहोस्,
हिन्दू राष्ट्र चाहिन्छ नेपालमा भनेदेखि राजेन्द्र लिङ्गदेनलाई चाहिँ साथ दिनु पर्यो।
सामर्थ्य दिनुहोस्। किनभने अन्यले त जसले कसैको ओली, कसैको देउबा, कसैको चाहिँ लामिछाने, यो जुन जुन सरनेम बोकेको छन् यिनीहरूले त राष्ट्रलाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष ल्याइदिइसके, हिन्दू के अरे राजसंस्था फालेर गणतन्त्र ल्याइसके। यहाँ सङ्घीयता जस्तो नेपालमा यो नेपाली जनताले थान्न नसक्ने, नेपाल राष्ट्रले थान्न नसक्ने सङ्घीयता जस्तो चिज ल्याएर हुल्दिसके भनेपछि अझै पनि हामीले यही चिजलाई चाहिँ यही राम्रो हो।
संहिता जस्तो घातक कुरा छ।
जस्तै स्थानीय निर्वाचन आउँछ, ए म मेरो आफन्त मेरो दाइ भाइ भन्नु नभन्नुहोस्, तपाईँको एक भोट भनेको मतदान भनेको कन्यादान भन्दा पनि ठुलो हो। यो मैले बारम्बार भनेको छु, किन दान जस्तो चिज सुपात्रलाई दिनुपर्छ, कुपात्रलाई दिनु हुँदैन। त्यो शास्त्रले भनेको कुरो। यदि मैले दिएको दान कुनै भङ्गेडी जङ्गेडी नसेडीको हातमा पऱ्यो भने या त्यसले मैले दिएको पैसाले उसले नराम्रो गलत काम गर्यो, मैले दिएको दानले गलत काम गर्यो भनेदेखि त्यसको पहिलो भागीदारी दान दिने स्वयं हुन्छ, त्यो उही हुन्छ, त्यो शास्त्रमा भनेको कुरा।
जसले दान दियो उसैले उही हुन्छ।
त्यसैले तपाईँले मतदान भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण दान हो, त्यो राष्ट्र कसको हातमा दिने भन्ने कुरा हो। त्यसैले विचार गरेर सही पात्र र जसले मुद्दा तपाईँको राष्ट्र र तपाईँको आगामी पुस्ता, तपाईँको बच्चा नातिहरूलाई पनि म यो हिन्दू राष्ट्रमा हो, मलाई गर्वसँग भन्छु भनेर विदेशमा गएर हरेक राष्ट्रमा गएर म हिन्दू राष्ट्रको मान्छे हो भन्न सक्ने एउटा वातावरण अहिले तपाईँहरूको हातमा छ, तपाईँहरूले बनाउनु पर्ने हुन्छ।
त्यही त, संहिता खराब छ, नेपालीको लागि चाहिँ ठिक छैन भनिराख्दाखेरि र धर्मको कुरा गरिराख्दाखेरि चुनाव आउँदाखेरि त केही शीर्ष नेताहरू जो अहिले सत्ता र शक्तिमा छन् उहाँहरूले त हिन्दू राष्ट्र चाहिन्छ जस्तो कुरा अनि संहिता नै खारेज गराउनुपर्छ भन्ने कुरा गरिराखेको छ। यो बोलीमा कतिको सत्यता पाइन्छ सर?
हिन्दू राष्ट्र जनताले हटाएको होइन, हिन्दू राष्ट्र ल्याएको यही नेताहरूले हुन् जो अहिले बोलिरहेको हुन्छन् हिन्दू राष्ट्र हामीलाई धर्म किन मान्नु पर्यो, हामीलाई धर्म चाहिँदैन। यस्तै क्रममा हिजो एकजना काङ्ग्रेसको नेतासँग मेरो बहस भएको थियो, यस्तै कुरा भएको थियो।
हजुर।
उहाँलाई मैले त्यस्तै ठुलो कुरा ल्याएन कि तपाईँ के हो हिन्दू, तपाईँको राष्ट्र कहाँ हो त? तपाईँले आफूले आफूलाई हिन्दू भन्नुहुन्छ कि तपाईँले आफूलाई हिन्दू भन्न छोडिदिनुहोस् नत्र तपाईँको राष्ट्र खोज्नुहोस्। मैले यही भन्दैछु, उनले केही बोल्न सकेनन्। त्यसैले मैले चाहिँ के भन्छु भने यी नेताहरूको भर नपर्नुहोस्। यी नेताहरूले तपाईँलाई यहाँ यिनीहरू दुईजना झगडा गरेर जस्तै छन्, उहाँ गएर मिल्छन्। जसले साँच्चीकै भ्रष्टाचार गरेर खाँदिनँ, भ्रष्टाचार गर्नु आफ्नै आमाको रगत खानु सरह हो भनेर जसले शपथ लिएका छन्, जसले सदनमा गएर बोलेका छन्, त्यस्ता व्यक्तिलाई साथ दिनुहोस्। मैले अघि नै भनिसकेँ, जसको
भनेपछि अरूले चाहिँ चुनावको लागि सिम्प्याथी पाउनको लागि र भोट माग्नको लागि मात्रै हो।
एजेन्डा मात्रै हो, एजेन्डा मात्रै हो, उहाँहरूको सबैको एजेन्डा मात्रै। अहिलेसम्म हामीले हेरिसक्यौँ 62-63 पछाडि यो आमूल परिवर्तन भन्छन्, के परिवर्तन पायो त? यहाँ भएभरको उद्योग धन्दा कल कारखानादेखि लिएर गएर सबै त सिद्ध्यायो।
त्यो पनि त आमूल परिवर्तनभित्रै पऱ्यो नि सर।
खोइ अहिले हिजो त्यत्र त्यत्र ठुल्ठुला उद्योग धन्दाहरू थियो, अहिले खोइ, अहिले रोजगारी खोइ।
उद्योग धन्दा भयो भनेदेखि पढे लेखेका शिक्षित युवाहरू नेपालमा बस्न पाए र उनीहरूले गरेको व्यतिथि विसङ्गतिको बारेमा आवाज उठाउने भए उनीहरूले त काम गरेर खान सक्दैनथे, त्यही कारणले बन्द गराएको हुनसक्छ नि त सर।
अहिले यी एकदमै सही कुरा भन्नुभयो हजुरले। यस्तै यस्तै कुरा अहिले त नेपाललाई के बनाइदिए यी नेताहरूले र गणतन्त्रले र संहिताले भने नेपाल एउटा कामदार उत्पादन गर्ने फ्याक्ट्री मात्रै हो। यहाँ कामदार उत्पादन गर्नु जो हस्तपुष्ट छन्, जो मेडिकल टेस्ट गर्दा एकदम पर्फेक्ट छन्, एकदम गुड छन्, अहिले हामीले देखाइहालेको उहाँ केही समस्या पऱ्यो भने तुरुन्त फर्काइदिन्छ, एकदम हष्टपुष्ट छन्, ती व्यक्तिलाई चाहिँ अरब या खाडीमा हामी पनि केही समय गएर 8-10 वर्ष हामीले सङ्घर्ष गरेर आएको, हामीले थाहा भइसक्यो त्यहाँको कस्तो छ के छ भने हामी सङ्घर्ष गरेर हामीलाई हिजो हामीलाई रोजगारी हुँदा आउँदै हामीले काम गर्दा काम गरिरहँदाखेरि अहिलेभन्दा 2062-63 सालमा मेरो महिनाको स्यालेरी भनेको 25-30 हजार हुन्थ्यो।
उत्पादन गर्ने नेपाली।
नेपालमा बसेर त्यति कमाउँथेँ मैले त्यतिखेर बेला, जसको 2000 तलबलाई मान्छेले महिनाभरि काम गर्थ्यो नि, मैले 20-25 हजार कमाउने मेरो त्यतिखेर थियो। त्यो कसले बन्द गरिदियो भने सिधा आउने बन्द गर्ने, उनीहरूले लिएर हामीलाई लिएर जाने, उनीहरूले नलग्यो भने त्यो पुरै कारखाना तालचा लगाइदिने, हामीले काम गरिरहेको ठाउँमा बन्द गरिदिने।
यो माओवादीको पालामा थियो सर।
जतिखेर यो आमूल परिवर्तनको कुरा गर्दैछु मैले, जतिखेर मेरो 25-30 हजार तलब थियो त्यसको परिवर्तन पछाडि पछि त मेरो 6-7 हजारमा परिणत भयो।
हजुर।
त्यतिले त मेरो त चल्दैन, म के गरौँ?
परिवर्तन, आमूल परिवर्तन भयो,
आमूल परिवर्तन भयो जस्तो 20-25 हजारबाट 6-7 हजार। अनि अब त्यसपछि के गर्नु, झोला बोकौँ, पासपोर्ट बनाऊ, लागौँ खाडीतिर, उपायहरू केही छैन, अन्त केही छैन।
उपाय छैन नेपालमा।
यही हो आमूल परिवर्तन। यसैले सम्पूर्ण सोच्न बाध्य हुनुहोस्, तपाईँहरूले सोच्नुहोस्। अब पनि संहिता, धर्मनिरपेक्ष, गणतन्त्र र यी नेताहरू जसलाई चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड यीलाई नै प्रधानमन्त्री बनाइराख्ने हो, यिनीहरूकै हातमा सत्ता दिइराख्ने हो या परिवर्तन चाहने हो, सम्पूर्ण देशवासीहरूले सोच्नुपर्ने र विचार गर्नुपर्ने कुरा हो। यो धेरैचोटि हामीले भनिसक्यौँ, धेरैचोटि हामीले झकझकाइसक्यौँ। हजुरहरू यति साँच्चीकै सुत्या हो या सुत्या जस्तो गरे हो, विचार गर्नुपर्छ।
सुतेकै होला नि।
हामीले स्थानीय निर्वाचन पनि हामीले हेऱ्यौँ, बुझ्यौँ, परिवर्तन आयो, परिवर्तन आयो, 2-3 जना मान्छे मात्रै आएर परिवर्तन हुँदैन। 753वटा निर्वाचन स्थल छ जुन स्थानीय निर्वाचनमा, जो 2टा 3टा ठाउँमा मात्रै कसैले जित्ने बित्तिकै यो समस्या होइन। सबै ठाउँमा सबै जनताहरूले चाहिँ साथ सपोर्ट दिनु पर्यो। त्यसैले अब आउँदैछ सङ्घीय निर्वाचन, यसमा फेरि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउने हो या तपाईँहरूले उनीहरूको हातबाट सत्ता निकालेर अन्य कोही जसले राष्ट्रको लागि माया गरेछ, जस राष्ट्र र राष्ट्रलाई भन्दा अरू केही काम गर्दैन, म राष्ट्र बेच्दैन, म राष्ट्रलाई जोगाउँछु, यो राष्ट्रलाई समृद्धि गर्छु र राष्ट्रलाई सुखी सम्पन्न गर्छु भन्ने जो व्यक्तिले कसम खाएका छन्, जुन भ्रष्टाचार गर्दैन भने कि त्यस्तो व्यक्तिलाई सुम्पिनु तपाईँहरूको हातमा छ यो।
नेपालमा त अहिलेसम्म के देख्यो भने सर, जसले मान्छे मार्यो त्यो सत्तामा पुग्यो, मन्त्री प्रधानमन्त्री भयो, जसले देश बेच्यो त्यही मान्छे पुग्यो।
हजुर,
त्यही मान्छेलाई हामीले पटक पटक जिताउनु भनेको हाम्रो जनताको एकदम ठुलो कमजोरी हो, भइराखेको पनि त्यही छ। र अहिले आएर रवि लामिछाने जो पत्रकार हुनुहुन्थ्यो, चर्चित व्यक्ति हुनुहुन्थ्यो, उहाँ आफै पनि के एजेन्डा लिएर जानुभएको छ, ठाउँ ठाउँमा उहाँ गइराख्नु भएको छ, 50,000 नेपाली युवालाई विदेश पठाउँछु भनेर जानुभएको छ।
एकदम ठुलो कमजोरी हो। हजुर,
उसैको पछि चाहिँ नेपाली जनता किन लागिरहेको
म उहाँको कुरा खासै त्यति गर्न मन लागेको थिएन, आज हजुरले प्रश्न सोधिहाल्नु, यसको लागि धेरै धेरै धन्यवाद।
होइन? यहाँले नेपालमै जागिर चाहिन्छ भन्ने कुरा गर्नुभयो, त्यही भएर।
म गर्नुपर्छ, अब चाहिँ गर्नुपर्छ, किनभने रवि लामिछाने हिजो युएस बसेर आउनुभएको, उहाँले के सिद्धान्त के स्वार्थ बोकेर आउनुभएको छ त्यो हामी जान्दैनौँ। उहाँ आएर एक्कासी मिडियामा आउनुभयो, मिडियामा काम गर्नुभयो, धेरै राम्रो काम पनि गर्नुभयो। उहाँलाई मिडियाकर्मी नै ठिक छ, उहाँको पाटो राजनीति गर्ने होइन, उहाँ राजनीतिमा पुख्त हुनुहुन्न। पहिलो नम्बर त उहाँकै फ्यामिलीबाट आइसक्यो र उहाँले अब 50 लाख युवालाई विदेश, त्यो विकास 50 लाख युवालाई नेपाल ल्याउँछु भन्ने राम्रो हो कि
त्यही त, यता राजेन्द्र लिङ्गदेन रोक्ने भनेको छ, उसले चाहिँ विदेश पठाउँछु भनेको छ कि।
हाम्रो मान्छेलाई विदेश पठाएर राम्रो हो कि उहाँ गएर दुःख पाएको मान्छेले यहाँ ल्याउनु राम्रो? विदेशमा दुःख कस्तो हुन्छ त्यो हामीलाई थाहा छ। तपाईँहरू जस्तो त्यहाँ गएर 5 स्टार होटल बस्ने होइन नि, हामी त सानो लेभलमा भुइँ मान्छे हो, हामी भुइँमा गएर काम गरेको मान्छे हो, कतिको ऊ हुन्छ। त्यसैले तपाईँ यो सपना नदेखाउनुहोस् मान्छेलाई विदेश पठाउँछु भन्ने कुराहरू। सक्नुहुन्छ भने त्यो विदेशमा गएर तडपेको अल्पत्र परेको व्यक्तिहरूलाई नेपाल लिएर आउनुहोस्।
बरु नेपालमै एउटा चाहिँ उद्योग खोल्छु भन्न सक्नु पर्थ्यो नि उहाँले त।
नेपालमा ल्याएर तपाईँले उद्योग धन्दा खोल्नुहोस्। जुन अहिले तपाईँ हिँडिरहनु भएको छ नि, यता यहाँ गएर यो गर्छु त्यो गर्छु, त्यो सपना नदेखाउनु। सपना शेरबहादुरले कम देखाएको छैनन्, केपीले कम देखाएको छैनन्, प्रचण्डले कम देखाएको छैनन्। सपना नदेखाउने व्यक्ति भनेको राजेन्द्र लिङ्गदेन मात्रै हो। उहाँले कुनै पनि सपना देखाएको छैन, म सक्छु, गर्न सक्छु, तपाईँले साथ दिनुभयो भने मात्रै भन्नुभएको छ, सपना देखाउँदैन भएको छ। त्यसैले सपना देखाउने काम कृपया रवि लामिछानेज्यू हजुरले नगरिदिनु होला। तपाईँको काम कर्म भनेको एकदम राम्रो थियो। पहिला जुन पत्रकारिता गर्नुभएको थियो, जुन संसारलाई राम्रो गर्नुभएको थियो, जुन एउटा आवाज उठाउनु भएको, जुन दबिएको पिडेको पिल्छेको मान्छेहरूको आवाज उठाउनु भएको थियो, तपाईँले त्यस्तै मान्छेको आवाज उठाउनु, हाम्रो आवाज त उठाउनु भएन। चिन्नु पनि हुन्छ होला हजुरले मलाई। र अब पनि मैले चाहिँ
हजुरको मात्रै होइन सर, हजुर जस्तो केही अरू व्यक्तिहरू पनि हामीले भेट्यौँ, उहाँहरूले पनि कुरा गर्नुभयो, हाम्रो पनि आवाज चाहिँ लिइदिनु भएन उहाँले, र डलर भए मात्रै आवाज लिने रहेछन् भन्ने कुराहरू पनि गर्नुभयो।
हजुर होइन, धेरै छन् त्यस्तो होइन। त्यो कुरा अब उहाँले किन गर्नु भएन त्यो कुरा उहाँलाई अब भन्यो। तर अहिले जुन एजेन्डा जुन सिद्धान्त उहाँले बोकेर हिँड्नु भएको छ, धर्मनिरपेक्ष, गणतन्त्र, सङ्घीयता जस्ता लगायतका विभिन्न नराम्रो कुराहरू, यस चिजलाई तपाईँ छाड्नुहोस्। तपाईँ साँच्चीकै राजनीति गर्नु भने स्वच्छ मनले स्वच्छ नेपाली भएर आउनुहोस्। कसैको इसारामा कसैले चाहिँ अस्पटको शिक्षा ल्याएर नेपालमा लागू गर्छु भन्ने सिद्धान्त बोकेर नआउनु होला। किनभने यो देशलाई, यो राष्ट्रलाई हाम्रै शिक्षा चाहिन्छ र हाम्रै संस्कृति चाहिन्छ। यो राष्ट्र के हो, हाम्रो संस्कृति के हो, हाम्रो परम्परा के हो, हाम्रो रीतिरिवाज के हो, त्यसलाई मेट्ने र मेट्ने काम चाहिँ कतै पनि नगरिदिनु होला। यो धेरै समयदेखि हाम्रो यो शिक्षादेखि लिएर विभिन्न सबैले मेटाउने काम मात्रै गरिरहेको छन्। बचाउने काम राजेन्द्र लिङ्गदेनले गर्दै हुनुहुन्छ भने उहाँलाई साथ दिनुपर्ने ठाउँमा तपाईँ कसैको नेतृत्वमा काम गर्न नसक्ने भएर आफ्नै एउटा नयाँ पार्टी खोल्नुभयो। यसमा हामीलाई केही विमति छैन, तर तपाईँको सिद्धान्त र तपाईँको एजेन्डा सही भएन, गलत भयो, यो जनतामा स्वीकार्य छैन। धेरैबाट आवाज आएको छ।
एजेन्डाको विरोध गरे हो, रविको विरोध गरे होइन नि सर।
रविलाई हामीले विरोध गर्नुपर्ने आवश्यकतै छैन। मैले भने नि, सपना यहाँ कम केपीले देखाएको थिएँ, शेरबहादुरले कम देखाएको थिए, प्रचण्डले कम सपना देखाएको थिए। हिजो जुन 17,000 मान्छेले बलि दिए, 17,000 मान्छेको ज्यान गएको छ, के को लागि?
आमूल परिवर्तन ल्याउनको लागि
आमुल पर अहिले यहीको लागि हो। जसको घरमा चाहिँ एकजना विश्वकर्मा काम सेक्रेटरी बस्दै यो दलित हो भनेर निकालिने, त्यसैको लागि हो। के को लागि लडे, के को लागि यत्रो गरे, किन सङ्घर्ष गरे? अहिले हेर्नुहोस्, घर घरमा गएर हेर्नुहोस्, त्यो द्वन्द्वकालमा पीडितहरू कति बसिरहेछन्, कसरी कसरी बसिरहेछन्, कसो न्याय नपाएर कति लडिरहेका छन्।
उहाँले त आफ्नै लागि लड्नुभयो नि। अब अस्ति भर्खरै पनि त सामाजिक सञ्जालमा आयो, द्वन्द्वकालमा पीडित जो औषधि उपचार गर्न काठमाडौँ आउनुभयो, छटपटाएर रोडमै बित्नु भयो नि त उहाँ त, त्यो त देख्यो नि हामीले।
हजुर हजुर हजुर।
उहाँहरूको अहिले उसैका सन्तान चाहिँ हरेक ठाउँमा सत्ता र शक्तिमा सत्तामा पुगेर आफ्नै छोराको शालिग बनाएर पनि राख्नुभयो क्या उहाँले।
जसले सिनको नभाजे त्यसको शालिग बन्छ। जसले राष्ट्रको लागि पूर्ण आहुति दिए उनको कुनै पनि गुणगान छैन। त्यसैले सम्पूर्णमा मेरो के आग्रह छ नि, मान्छे चिन्नुहोस् है, सपनाको पछाडि नभाग्नुहोस्। सपना देखाउने यहाँ धेरै आए र धेरैले सपना देखाइरहेछन्। यस्ता सपना देखाउने व्यक्तिहरूको पछाडि कृपया गरी अब चाहिँ सचेत बनिदिनुहोस्, सपनाको पछाडि नभाग्नुहोस्, एजेन्डा पछाडि भाग्नुहोस्। एजेन्डा के छ त्यो सोध्नुहोस्, यदि त्यो देखेन भने त्यसलाई गएर प्रश्न राख्नुहोस्, घरमा गएर भेट्नुहोस्। र तपाईँलाई त्यो सपना देखाउँछ म 50 लाख युवालाई विदेश पठाइन्छु, अरे 50 लाख के 80 लाख अहिले युवा विदेशमा छन्, त्यो नगएको हो त जान्छन्, त्यो आफ्नो समयअनुसारको, तर म पठाउँछु नि भनेर ठेक्का लिएर चाहिँ नभन्नुहोस्। र सपनाको पछाडि सम्पूर्ण समग्र देशवासीमा मेरो के अनुरोध छ भने सपनाको पछाडि नभाग्नु होला। सपनाको पछाडि भाग्नु भने तपाईँ बिउजिँदाखेरि कहाँ खोलाको किनारमा हुनुहुन्छ कि अफ्रिकाको जङ्गलमा हुनुहुन्छ त्यो थाहा हुँदैन, त्यही विचार गरेर हुनुहुन्छ या खाडीको चर्को घाममा बसिरहेको हुनुहुन्छ। त्यसैले सपनाको पछाडि भाग्न छोडिदिनुहोस्, परिश्रममा, आफ्नो परिश्रममा विश्वास गर्नुहोस् र परिश्रम गर्नुहोस्। कसैले तपाईँलाई छोको भरमा निको हुन्छ भनेर कसैले तपाईँलाई सपना देखाउँछ त्यसमा पनि नलाग्नुहोस्। र कसैले चाहिँ म यो देशलाई चाहिँ पुनः स्विजरल्यान्ड बनाउँछु भने त्यसको पछाडि पनि नलाग्नुहोस्, किनभने हाम्रो देश नेपाल हो, नेपालै रहनुपर्छ र नेपालै हुनुपर्छ।
नेपाललाई नेपालै चाहियो, नेपालीलाई।
नेपाललाई यही ठिक छ, हामीलाई स्विजरल्यान्ड, जापान, अस्ट्रेलिया केही पनि बनाउनु परेछ, किनभने हाम्रो नेपाल म्यापमा नेपाल छ भने नेपालै रहनुपर्छ। हाम्रो सपना हामीले यसलाई पुरा स्विजरल्यान्ड बनाउँछ भन्ने चाहिँ छैन। नेपाललाई नेपालै रहन दिनु नै हाम्रो सिद्धान्त हो, हाम्रो एजेन्डा हो। नेपाललाई पुनः हिन्दू राष्ट्र कायम गर्न र संवैधानिक राष्ट्र ल्याउने हाम्रो चाहना हो र सम्पूर्ण हाम्रो सिद्धान्त छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा म अहिले हजुरले सुरुमा जुन उठाउनुभयो, तपाईँ किन केन्द्रीय सदस्य हुनु भएन, मलाई पदभन्दा पनि काम गर्नुहुन्छ, माननीयज्यूलाई साथ दिनुहुन्छ र उहाँको सिद्धान्त एजेन्डालाई समग्र जनताहरूको माझमा पुर्याउनुहुन्छ। मैले अहिले एउटा सङ्गठनको नेतृत्व गरिरहेको छु र त्यो केन्द्रीय सदस्यभन्दा पनि धेरै माथिको हो, मलाई पदभन्दा नि मलाई त्यो सङ्गठनको पनि म एउटा साधारण सदस्य अहिले महासचिव छु र भोलि गएर म माथि नै म त्यसको नेतृत्व गरेर नै हिँड्न सक्छु या महासचिव नै रहन सक्छु, त्यो भोलिको कुरा हो।
हजुर।
र मलाई पदभन्दा पनि मलाई काम गर्ने र मेरो आवाजहरू राख्ने ठाउँ र मेरो आवाज राख्ने ठाउँमा सुनिदिने दिने व्यक्ति चाहियो। मलाई काङ्ग्रेस, कङ्ग्रेस, माओवादी यिनीहरूसँग मेरो कुनै सरकार छैन, उहाँसँग जाने पनि होइन। म राजनीतिबाट पृथक बसेको मान्छे हो। मेरो जुन समस्या छ त्यो बिना राजनीतिको सल्भ नहुनेको कारणले गर्दा म राष्ट्रिय प्रजातन्त्र पार्टी श्री माननीय राजेन्द्र लिङ्गदेनको साथमा म आएको छु। त्यसैले सबैलाई के आग्रह गर्न चाहन्छु, जति पनि यसले चाहिँ राजा ल्याउँछ अरे, फेरि हामीलाई यस्तो गर्छ त्यस्तो गर्छ भन्ने जुन जुनले तपाईँलाई भ्रम फैलाएर छन् त्यो चाहिँ गलत हो। हामीले संवैधानिक राजसंस्था भनेका छौँ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर हिँडेको छौँ र यहाँ आरक्षण जस्ता कोटा जस्ता जुन जात विशेषलाई दिन्छ त्यो चिजको हामीले विरोध गरेका छौँ। हामीले गरिबको कोटा र गरिबको आरक्षण हामीले विरोध गरेका छैनौँ। जो सक्षम व्यक्तिलाई आरक्षण र कोटाको आवश्यकता छैन भन्नको लागि मात्रै हिँडेको छौँ हामीले। त्यसैले तपाईँहरूले पनि यो कुरालाई मनन गरिदिनु होला र विचार गरिदिनु होला।
यहाँले राजाको कुरा गर्नुभयो, राजा आज फर्किँदै हुनुहुन्छ होला सायद।
हजुर, उहाँलाई स्वागत छ।
उहाँ आइसकेपछि चाहिँ नेपालमा राजनीतिक परिवर्तन हुन्छ एक हप्ताभित्र भन्दा यहाँले के भन्नुहुन्छ, के पाउनु भएको छ?
अब यस्तो कुराहरूमा चाहिँ म विश्लेषकहरूको कामै बोल्ने हो, काम केही गर्नुहुन्न।
त्यो धेरै विश्लेषकहरूले बोलेको पाइयो।
अब पहिला उहाँ आउन दिनुहोस्, त्यस पछाडि हेरौँला हामी। अब भोलिको कुरा हामी छ नि, यो भविष्यवाणी गर्ने काम, ज्योतिषीय काम हामी नगरौँ, उहाँ विश्लेषकहरूलाई नै छोडिदिउँ यो कामहरू। हामी भनेको, तपाईँ हामी भनेको सडकको कुरा र राष्ट्रको कुरा र धर्मको कुरा र जुन राष्ट्रमा भइरहेको विसङ्गति विकृति यसको विषयमा बोल्ने हो र जो भइसकेको कुरालाई हामी बोल्ने हो, भविष्यको कुरा हामी नबताउँ। राजा फर्किँदै हुनुहुन्छ, उहाँ केही समयको लागि देशबाट बाहिर जानुभयो त उहाँ फर्किनुहुन्छ र फर्किसकेपछि भोलि पर्सि थाहा हुन्छ तपाईँ हामीलाई नै। विश्लेषकहरूको कुरा विश्लेषकहरूलाई छोडिदिउँ, उहाँहरूको कामै विश्लेषण गर्ने हो।
हजुर सर, अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
यही साउन 27 गते जनै पूर्णिमाको दिन हामीले सामूहिक जनै तथा रक्षाबन्धन कार्यक्रम गर्ने आयोजना गरेको छ, योजना गरेको छौँ।
कुन स्थानमा?
स्थान अहिलेसम्म टुङ्गो लागिसकेको छैन, हुनसक्छ पशुपतिको भण्डारा खालमा केही समयपछि हाम्रै मिडियाबाट स्थान हामी तोक्ने नै छौँ र सामूहिक यसको प्रमुख अतिथि समय मिलेको खण्डमा माननीय श्री राजेन्द्र लिङ्गदेनलाई अनि पुष्पराज गुरु, अभिषेक जोशी, म अनि त्यस पछाडि ऋषि बाबु परियार, हाम्रो सम्पूर्ण मित्रहरूलाई त्यहाँ उपस्थित गराएर हामीले यो कार्यक्रम हामीले विगत केही समय अगाडि केही वर्ष अगाडिदेखि हामीले सुरु गरेको छौँ।
हजुर हजुर।
यसलाई चाहिँ निरन्तरता दिँदै र समग्र देश तथा विदेशमा रहनुभएका साथीहरूले र नेपालमै रहनुभएका साथीहरूले नि हजुरहरूले यसमा कसरी साथ सपोर्ट सहयोग गर्न चाहनुहुन्छ, सक्नुहुन्छ र गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
निरन्तरता दिँदै हुनुहुन्छ,
र यो वीर गोर्खाली अनलाइन टिभी, नेपाल सन्देश नेपाल र मेरो फेसबुक, हाम्रो अभिषेकजी, मनोजजी, हाम्रो ईश्वरीजीहरू हुनुहुन्छ, उहाँहरूलाई कसैलाई पनि सम्पर्क गरेर हजुरहरूले यसको पुनः जानकारी लिन सक्नुहुनेछ।
त्यहाँ आउन सक्नुहुन्छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद। हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि।